2072 वैशाख 12 गते 11 बजेर 56 मिनेटमा जुन भूकम्प आयो, त्यो भूकम्पले तहस नहस बनायो र त्यसको एउटा प्रभावित जिल्ला हो सिन्धुपाल्चोक। यति बेला हामी सिन्धुपाल्चोकको मुडे गाउँमा छौँ र यहाँको अवस्था हामीले देखाइरहेका छौँ, जहाँ अहिले पनि भूकम्प गएको 4 वर्ष बितेको छ, तर यी छाप्रोहरू अहिले पनि उत्तिकै रूपमा छन्, घर निर्माण हुन सकिरहेका छैनन्। तपाईँ आफै अनुमान गर्नुहोस्, 4 वर्षसम्म यो सर्वसाधारणले यो जुन बनाइएको टहरा छ, यो टहरामा कसरी जीवन बिताइरहेका होलान्। टिन पनि खिया लागिसकेको छ र हामी देख्न सक्छौँ माथि मुढाहरू राखिएको छ। यसले पनि निकै सास्तीका रूपमा पानी छेक्न र घाम छेक्न पनि निकै हम्मे हम्मे परेको हामी देखिरहेका छौँ। त्यति मात्रै होइन, 4 वर्ष बित्दा यो भूकम्प गएको 4 वर्षको हामीले समीक्षा गरिरहँदा तपाईँलाई अर्को दृश्य पनि हामी देखाउँछौँ, जहाँ डिपिसी गरिएको छ तर 4 वर्षसम्म पनि ढलेको घर अहिलेसम्म उठ्न सकेको छैन। तर सरकार बेला बेलामा पुनर्निर्माणको कुरा गरिरहेको छ, तर सर्वसाधारणको बिचल्ली भइरहेको छ। उनीहरू अहिले पनि कसरी जीवन निर्वाह गर्ने र घर बनाउने भन्ने सोचिरहेका छन्। सरकारले किस्ता किस्तामा रकम दिएको बताइरहेको छ, तर खोइ कहाँ गएको छ किस्ता किस्तामा वितरण गरिएको रकम र किन बन्न सकेन 4 वर्षसम्म पनि घर? सर्वसाधारणले किन पाउन सकेनन् 4 वर्षसम्म पनि राहत? विभिन्न घरहरूको दृश्य पनि हामीले तपाईँलाई देखायौँ। त्यति मात्रै होइन, दिनभर काम गरेर साँझको छाक टार्नुपर्ने बाध्यता पनि छ यहाँका स्थानीयलाई, जो काम गरिराख्नु भएको छ आलुबारीमा। हामी त्यहीँ आएका छौँ र उहाँसँग सोध्दैछौँ, घर बन्यो कि बनेन, 4 वर्ष बित्दासम्म किन घर बन्न सकेन? हामी उहाँहरूसँग कुराकानी गर्छौँ। तपाईँको नाम?
कृष्ण कुमारी श्रेष्ठ।
अनि घर बनाउनु भयो तपाईँले?
हाम्रो मेरो बुढाको नाममा बनाउनु भयो।
बनाउनु भयो।
हजुर।
सरकारले केही राहत दियो कि दिएन?
राहतहरू सबै दिनुभयो, ओढ्ने ओछ्याउने त लुगाफाटा यस्तो, पहिला त धान यस्तो चामलहरू दालहरू यस्तो भाँडाकुँडा सबै दिनुभयो।
हजुर। घर बनाउन कति पैसा दियो?
3 लाख लास्टसम्म 3 लाख पाउनुभयो। अहिले मेरो छोरालाई विदेशबाट ल्याएको पनि थियो, त्यो थपेर 6 लाख न बल्ल बल्ल सिरायो उस भयो
6 लाखमा घर बनाउनु भयो।
हजुर
अनि त्यहाँ स्थानीयले तपाईँको वरिपरिका जो मानिसहरू हुनुहुन्छ उहाँले बनाउनु भएको छ कि छैन?
बनाउनु भयो। अहिले कोही कोहीको बनाउँदैछ, अलिअलि फटाफट बाँकी छ।
हामी भूकम्प पछिको पुनर्निर्माण र स्थानीयसँग कुराकानी गरिरहेका छौँ र यति बेला हामी यो सिन्धुपाल्चोकको मुडे गाउँमा छौँ, जहाँ विभिन्न स्थानीयसँग हामीले कुराकानी गरिरहेका छौँ। पुनर्निर्माण के भइरहेको छ, उहाँहरूले राहत पाउनुभयो कि भएन, सरकारले दिने भनेको किस्ता किस्ताको रकम पनि पाउनुभयो कि भएन, त्यो सम्बन्धी कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग स्थानीय हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद।
सरको नाम?
मेरो डिबी लामा।
देवी लामा।
हजुर।
जस्तो यो भूकम्पपछि जो छेदविच्छेद भएको थियो, घरहरू ढलेका थिए, तपाईँहरूले पुनर्निर्माण गर्नुभयो कि भएन?
हामी गरिरहेको पनि छौँ होइन, र अहिले चाहिँ जस पुनर्निर्माणको क्रममै छौँ भनौँ न अझै पनि।
जस्तो अहिले पनि
पुरै सम्पन्न भइसकेको छैन।
यो टहरामा बसिराख्नु भएको रहेछ, यो जो टिनले उ गर्नुभएको छ, यो सबै घरमा कति हुनुहुन्छ सर परिवार?
पर हामी अहिले चाहिँ नि हामी 6 जना छौँ।
6 जना छ।
यो सबै घरहरूमा यो सबै घरमा कति?
यो सबै घरहरूमा चाहिँ यो त एउटा समुदाय नै भनौँ न, यो त समुदाय नै अटेको छ होइन।
समुदाय हजुर।
अब मेम्बर चाहिँ ठ्याक्कै भन्न अब चाहिँ सकिनँ मैले।
कति घर परिवार हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ तपाईँको लगभग हाम्रो 10 धुरी जति छ होला।
अनि यो जो सरकारले किस्ता किस्तामा पनि रकम बुझाउने भनेको थियो, तपाईँहरूले पाउनुभयो कि भएन?
हजुर हजुर,
के भयो?
यो नियम अनुसार हामीले पाइरहेको छौँ, पाइरहेको छौँ।
पाउनु भएको छ। अनि किन ढिला भयो सर? यो 4 वर्ष बित्यो, 72 वैशाख 12 पछि अहिले त 76 वैशाख 12 भइसक्यो, अनि किन ढिला भयो?
भइसक्यो। ढिला हुनुको कारण चाहिँ यस्तो पनि छ, तपाईँको अब सरकारबाट 3 लाख आउने भयो होइन, अर्को म्यानेज चाहिँ अब हामी आफूले गर्नुपर्ने हुन्छ। प्लस अनि तपाईँको चाहिँ सामानहरूको चाहिँ एकदम महँगी, अनि अर्को चाहिँ अब डक्कर मिस्त्रीकर्मीहरूको पनि कमी भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो भएको।
सरकारको जुन किस्ता किस्तामा रकम बुझाउने भनेको थियो नि, त्यसमा कति किस्ताको लिनुभयो तपाईँहरूले?
हजुर, हामीले चाहिँ नि अहिले त हाम्रो परिवारले चाहिँ अब फाइनलसम्म लिइसकेका छौँ।
फाइनलसम्म लिइसक्नु भएको छ, घर बन्दैछ।
हजुर, बन्दैछ, लास्ट फिनिसिङको रूपमा छ भनौँ न। अब ढोका झ्यालको चाहिँ जुन गर्नुपर्ने छ त्यो कामहरू हुँदैछ।
जस्तो कतिको शास्ति भयो यो 4 वर्षसम्म, अलिकति बताइदिनु न हामीलाई।
शास्ति चाहिँ धेरै नै शास्ति छ होइन। तपाईँको कस्तो भन्दाखेरि अब यो चाहिँ नि घर डरलङ्गै लडेको हो यहाँ चाहिँ, अनि त्यो भएको कारणले गर्दाखेरि पनि अब यो चाहिँ अलिकति पीडामै बस्नु पऱ्यो भनौँ न। यो क्षतिले चाहिँ तपाईँको टहरामा बस्नुपर्ने होइन, अब हावाहुरीको डर त्यस्तै छ होइन, पानी पर्दा पनि चाहिँ नि अब के हुन्छ कसो हुन्छ थाहा छैन होइन। त्यो भएको कारणले गर्दाखेरि पनि चाहिँ अलिकति समस्या त धेरै समस्या छ यसमा।
अब सरकारलाई केही भन्न चाहनुहुन्छ तपाईँहरू, जो यो 4 वर्षसम्म पनि अलिकति सरकारले बढी भूमिका खेल्नु पर्थ्यो कि, जति समस्यामा स्थानीयहरू थिए, सर्वसाधारण जनताहरू थिए, त्यसमा सरकार कतै चुकेको हो भन्ने लाग्छ कि लाग्दैन?
सरकार चुकेको भन्दा पनि यस्तो चाहिँ हो, अलिकति भूकम्प पीडित जति पनि हुनुहुन्छ होइन, भूकम्पले जति पनि प्रभावित ठाउँहरू छ, मानिसहरू छन्, उहाँहरूको लागि चाहिँ नि 3 लाखको किस्ता मात्रै नभएर अर्को चाहिँ के पनि गर्नु पर्थ्यो भने जस्तो चाहिँ नि सामानहरूको चाहिँ जुन महँगी भयो त्यो महँगीहरूलाई चाहिँ घटाउन सकेको भए चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन। 3 लाखमा त नि तपाईँको अब भनौँ न सरसामान ल्याउँदा पनि चाहिँ नि सकिने भयो होइन, अर्को कामदार ज्यालाहरू नबस्ने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो जति पनि घरमा प्रयोग हुने सामानहरू छ त्यो सामानहरूलाई चाहिँ उहाँहरूले अलिकति चाहिँ नि मूल्य कसरी दिन सकिन्छ भनेर उहाँहरूले चाहिँ यस्तै व्यवसायहरूसँग पनि सरसल्लाह गरेर चाहिँ गरिदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो यो चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
भूकम्प पछिको पुनर्निर्माणका विषयमा हामी कुराकानी गरिरहेका छौँ र यति बेला सिन्धुपाल्चोकको मुडे गाउँमा छौँ। हामी विभिन्न स्थानीयसँग कुराकानी गरिरहेका छौँ। हामी अर्का एकजना स्थानीयसँग पनि यहाँ कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
ल धन्यवाद।
सरको नाम?
मेरो मिङ लामा हो।
मिङ लामा।
हजुर
जस्तो तपाईँहरू अहिले हामीले यो देखिरहेका छौँ जो टहरामा बसिराख्नु भएको छ, भूकम्प गएको 4 वर्ष बितिसकेको छ, यो पुनर्निर्माण किन हुन सकेन सर?
हजुर। अब यो पुनर्निर्माण त त्यही त हो नि, अब भने जस्तो कोहीसँग पैसा हुँदैन होइन, आर्थिक समस्या नै हो पहिलो कुरा त। अब सरकारले पनि अब किस्ता किस्तामा पैसा दिने भनेर जुन अनुदान दिने कुरा गरे नि, अब सुरुमा 50,000 दिन्छ, 50,000ले केही हुँदैन गाउँमा होइन। अनि अब व्यक्तिसँग पैसा हुँदैन, अनि त्यही अब बिस्तारै बिस्तारै बनाउँदाखेरि ढिला भयो सर अहिले।
जस्तो 4 वर्ष बितिसकेको छ, अहिले सरकारबाट सरहरूले कति लिनुभयो किस्ताको रकम?
अब खासै मेरो नाममा त छैन, मेरो आमाको नामबाट अब दोस्रो किस्ता ल्याएको छ अहिले।
दोस्रो किस्ता। जस्तो यो अब सबैभन्दा बढी जस्तो भूकम्पपछि जुन एउटा छेदविच्छेद अवस्था भयो र घरहरू ढले, अहिले पनि 4 वर्षसम्म तपाईँहरू एउटा टहरामा बसिराख्नु भएको छ। यसको कमजोरी सरकारले केही गर्नु पर्थ्यो, तत्कालै उद्धार राहत लगायतका विषय अलिकति घर बनाउनलाई पनि सहज वातावरण बनाइदिनु पर्थ्यो भन्ने त लाग्छ होला नि।
त्यो त अब लागिहाल्छ नि। अब एउटा घर बनाउनलाई 10-12 लाख नभइकन हुँदैन, 10-12 लाख पैसा गाउँको मान्छेसँग हुँदैन। अघि भने नि सर मैले, अब 50,000 पैसा दिन्छ सरकारले, दिइहाल्यो भने पनि त्यसपछि दोस्रो किस्ता दिनलाई डिबिसी अनेक थरी भन्छ, त्यो बनाउनै पर्यो। त्यो बनाउँदाखेरि त्यसपछि दोस्रो किस्ता आउँछ 1.5 लाख रुपियाँ, त्यसपछि तेस्रो किस्ताको लागि 1 लाख रुपियाँ आउँछ, छाना छाउनुपर्छ भन्छ।
अब ती कुराहरू गर्नको लागि मान्छेसँग एकदम पर्याप्त पैसा हुँदैन। त्यो 3 लाख त एउटा अनुदानको रूपमा आएको त हो, अब तैपनि अब एकदम पुग्ने खालको पैसा होइन। अब त्यसले गर्दाखेरि अब एउटा त आर्थिक समस्याको हिसाबले नै गर्दाखेरि अब यो 4 वर्ष पुग्दाखेरि पनि घरहरू निर्माण गर्न नसकेको कारण त त्यो नै।
अब के गर्नुपर्छ होला? जुन थप राहतको व्यवस्था गर्नुपर्छ कि अथवा त्यो के गरिदिनु पर्ला जस्तो लाग्छ?
अब त्यो गरिदिए त धेरै राम्रो हुन्थ्यो नि, पैसा थपिदिए भने होइन, अब अलिक पैसा बढी आउँथ्यो भन्थ्यो। अब जनताहरूले पनि अब घरहरू बनाउन अलिकति सक्रियता देखाउँथ्यो। अब त्यही हो।
अहिले कसरी बसिराख्नु भएको छ?
अहिले त अब हामी यस्तै टहराहरूमा बसिरहेको छौँ होइन। अब घरहरू निर्माण भइरहेछ, दोस्रो किस्ताको लागि हामीले पठाइरहेछ सरकारलाई होइन। दोस्रो किस्ता पाइसकेका चाहिँ छ, अब तेस्रो किस्ताको लागि हामीले पठाइरहेछ अहिले।
त्यो किस्ताको रकम ल्याउन कतिको सहज छ?
त्यो पनि अब त्यो सब आफूले बनाइसकेपछि फोटोसोटो खिचेर होइन, प्राविधिक ल्याएर पठाएपछि अब अहिले मैले तेस्रो किस्ताको लागि पठाएको 2 महिना भइसक्यो, तर पैसा चाहिँ आइसकेको चाहिँ छैन आमाको नामबाट।
2 महिना भइसक्यो आएको छैन।
आएको छैन। अब अलि
प्राधिकरणको कर्मचारीहरू यहाँ आउँछन् कि आउँदैनन्, हेर्छन् कि हेर्दैनन्, अथवा सरकारको कुनै निकायको मानिसहरू आएर या तपाईँहरू यस्तोमा बस्नु भएको रहेछ भनेर कहिले हेर्छन् कि हेर्दैनन्, के छ?
त्यो त उनीहरूलाई त्यो मतलबै छैन नि, त्यो त कहाँ बसेको छ के गरेको छ भन्ने नै छैन। अब हामीले घर बनायौँ, आउनुहोस्, अब चेक गर्नुहोस्, हेर्नुहोस्, यो भयो कि भएन भनेर हामीले खबर गर्नुपर्छ उहाँहरूलाई वडामा। त्यही हो।
हस्, धन्यवाद।
ल धन्यवाद।
4 वर्ष बित्दा पनि घर नउठ्नु विडम्बना हो। सरकारले पटक पटक भनिरहेको छ हामीले राहत पनि उपलब्ध गरायौँ र जुन किस्ता किस्तामा राहत पनि दिइरहेका छौँ, जसका लागि पुनर्निर्माण प्राधिकरण पनि निर्माण गरियो। तर सरकारले पटक पटक आफ्नो स्वार्थ पुरा गर्नका लागि CEO फेरि बदल गरिरह्यो। सत्तामा मान्छे पनि फेरिए तर प्रवृत्ति कहिल्यै फेरिएन, उही दोहोरिरह्यो, जसका कारण भूकम्प गएको 4 वर्ष बित्दा पनि घर उठ्न सकेका छैनन्। जसरी थिलो थिलो बनाएको थियो भूकम्पले र स्थानीय त्रसित भएका थिए, कतिले ज्यान गुमाएका थिए, तर अझै पनि त्यो पीडामा मलम लगाउने कोही देखिएको छैन। गाउँ गाउँमा इन्जिनियरहरू सर्वे गर्न पठाइयो, घर निर्माणका लागि तीव्र रूपमा काम गर्छौँ भनेर भनियो र आर्थिक सम्मेलन पनि गरियो। आर्थिक सम्मेलन मार्फत भूकम्प पुनर्निर्माणको काम सुरुवात गर्ने भन्दै काठमाडौँमा विभिन्न योजनाहरू पनि गरियो, पटक पटक छलफल पनि गरियो। तर हामी सिन्धुपाल्चोकका विभिन्न स्थानमा पुग्दा र त्यहाँ हेर्दा भूकम्पले छेद विच्छेद बनाएका घरहरू अझै उठ्न सकेका छैनन्। सर्वसाधारणको बास टहरामै भइरहेको छ। आखिर किन र कहिले बनाउने यो विषयमा सोच्न जरुरी देखिन्छ। क्यामेरामा सुमन निरौलाका साथ बालकृष्ण शर्मा, सिन्धुपाल्चोक, मुडे।